हामी फेरि भेट्नेछौँ, तिमी कुरिबस्नु।
फाइनली म तीनधारे झरनामा आइसकेको छु साथीहरू। कीर्तिपुरको मजाको तीनधारे झरना, जहाँ पुग्ने बित्तिकै मन चञ्चल हुन्छ साथीहरू।
सत्य कुरा के रहेछ, कस्तो रहेछ भन्ने कुरो सबै कुरा खुलिसकेको छ।
न भाइको कपडा ठिक छ न मेरो कपडा ठिक छ। त्यसमाथि फेरि गाउँमा जाँदैछौँ, गाउँमा जाँदा पनि काठमाडौँबाट के फोहोर कपडा लगाएर जानु त।
र भोलि बिहानै काठमाडौँ छोडेर बाहिरको यात्रा गर्नेछौँ हामी। काठमाडौँमा बस्न मनै लागेन साथीहरू, विरक्त लाग्यो होइन। नमस्ते, स्वागत छ तपाईँलाई बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। फेरि पनि म तपाईँहरूमा आज उपस्थित भइसकेको छु। अब हिजोको भिडियोमा त तपाईँहरूले हेरिहाल्नुभयो होइन, सत्य कुरा के रहेछ, कस्तो रहेछ भन्ने कुरो सबै कुरा खुलिसकेको छ साथीहरू होइन। अब तपाईँलाई प्र्याङ्क पनि गरेको होइन, झुट पनि बोलेको होइन, यो कुनै मजाक पनि होइन। जे थियो सत्य त्यही नै तपाईँहरूमा आज पस्केका थियौँ हामीले। अब आज चाहिँ मजाको घाम लागेको छ र यस साथसाथै अब हामीले चाहिँ काठमाडौँ छोडेर चाहिँ बाहिर जाने कुरो भएको थियो होइन। अब त्यस्तै त्यस्तै समस्या, त्यस्तै त्यस्तै अब कामको सिलसिलाले गर्दा चाहिँ अलि नभ्याएको कारणले गर्दा चाहिँ जान सकिएन साथीहरू होइन। ल अब आज चाहिँ हामी जान्छौँ भनेर रेडी भएका थियौँ, तर कपडाहरू सबै फोहोर रहेछ होइन, केही कपडाहरू धुनुपर्ने छ। त्यही भएर चाहिँ हामी आज कपडा सपडा धोएर चाहिँ भोलि बिहानै निस्किनेछौँ यहाँबाट। अब यो यस्तै छ बाँकीको खप्पर, जता गयो नि ठक्करै ठक्कर। काठमाडौँमा बस्न मनै लागेन साथीहरू, विरक्त लाग्यो होइन। अब बाहिर चाहिँ घुमेर चाहिँ माइन्ड फ्रेस गर्नुपर्छ, नयाँ नयाँ कुराहरू सिकिन्छ, नयाँ नयाँ कुराहरू देखिन्छ होइन। त्यही भएर चाहिँ आज चाहिँ हामी अब कपडा सपडा धुन्छौँ र भोलि बिहानै काठमाडौँ छोडेर बाहिरको यात्रा गर्नेछौँ हामी। ल बाँकी भिडियो देखाउनेछु, भिडियो हेर्नु होला। यता चाहिँ दाइले कपडा धुँदै हुनुहुन्छ।
ल अब हामी बिहान बिहान जाने भनेर उठेको, अनि यसो हेरेको त न भाइको कपडा ठिक छ न मेरो कपडा ठिक छ। त्यसमाथि फेरि गाउँमा जाँदैछौँ, गाउँमा जाँदा पनि काठमाडौँबाट के फोहोर कपडा लगाएर जानु त भनेर चाहिँ आज घाम पनि फेरि बिहानबाट मजाको घाम लाग्छ, अनि सर्र पारिदिउँ भन्ने चाहिँ हाम्रो प्लान। अनि यहाँ चाहिँ पानी ड्रममा थियो, अनि यहाँ साबुन लगाउने, सरफ लगाउने, उतै हाम्रो छहरा छ, छहरामा गएर सर्र लाएर धुने हो, पखाल्ने हो, अनि सुकाउने हो। छैन धेरै, 4-5वटा मात्रै छ, टावेल साबेल सबै गरेर।
अब चाहिँ हामी कामतिर लाग्छौँ होइन। यो काम सिद्ध्याएर चाहिँ त्यसपछि हामी उता यहाँ अगाडि झरना छ, खोला छ, त्यसमा हामी कपडा मजाले धुनेछौँ। यहाँ चाहिँ साबुन लगाएर ब्रस लगाएर चाहिँ हामी चाहिँ उता झरनामा धुनेछौँ। अनि त्यसपछि आजको काठमाडौँको अन्तिम बसाइ हुनेछ हाम्रो। हामी फेरि भेट्नेछौँ, तिमी कुरिबस्नु भने जस्तै होइन। बिहानै निस्किन्छौँ हामी। अनि बाँकी भिडियोहरू त तपाईँलाई आइ नै हाल्नेछ, जानकारी दिइ नै हाल्नेछौँ होइन। कहाँ छौँ, के गर्दैछौँ, कस्तो अवस्थामा छौँ, सबै हामी तपाईँहरूमाझ पस्किनेछौँ। अरूलाई wait and watch for video. ल साथीहरू, कपडा चाहिँ माझी सकियो होइन। ल दाइले लगेर झरनामा गइसक्नु भएको छ, हामी त्यहीँ जान्छौँ साथीहरू होइन। ए दाइ चाहिँ गइसक्नु भयो। ल आजभोलि फार्म पुरै खाली छ साथीहरू, कुखुराहरू छैन, केही छैन होइन। अब यहीँ हो धुने कपडा।
झरना
झरना झरना झरना झरना झरना झरना झरना।
तिनधारे झरना
हँ?
फेमस झरना।
फेमस झरना हो यहाँको, फेमस।
तल गएर सजिलो हुन्छ कि होइन, जाने के अड्केन क्या, कताबाट जाने हो त? यहाँबाट जाने
राम्रोसँग जानु यहाँ, टेक्ने ठाउँ त छ नि।
टेक्ने ठाउँ त बनाउनु पर्यो।
ल।
फाइनली म तिनधारे झरनामा आइसकेको छु साथीहरू। कीर्तिपुरको मजाको तिनधारे झरना, जहाँ पुग्ने बित्तिकै मन चञ्चल हुन्छ साथीहरू। यसलाई पनि बनाउनुपर्छ हामीले पर्यटकीय स्थल, यसको पनि भिडियो खिच्नुपर्छ। तपाईँ पनि आउनुपर्छ टिकटक बनाउनु। ल कपडा धो।
हेर्न। ल साथीहरू, अब धुने हो। ल साथीहरू, हामी चाहिँ झरनामा आइसकेका छौँ होइन। अब यहाँ कपडा सपडा धुने हो, अनि त्यसपछि बाँकी भिडियो देखाउने छु। बाँकी भिडियोहरू हेर्नु हेर्नु है। हामी रेडी भइसकेका छौँ यहाँ कपडा धुनलाई। ल बाँकी भिडियो। साथीहरू कपडा धोइसकियो होइन। आउन सक्नुहुन्छ? आउन सक्नुहुन्छ भने
नसक्नु के भएको र भाइ?
म त बल्ल बल्ल आएको, म त बल्ल बल्ल आएको।
तिमी बल्ल बल्ल तिमी पुग्यो भने मलाई अनि त्यो टाइम लाग्ला त। म त सजिलो आयो। सकियो, कपडा धोएर पनि सकियो, मान्छे भिजेर पनि सकियो, अब झन् घाम पनि सकियो।
कपडा धोएर सकियो होइन। अब हेर्नु यस्तो टन्टलापुर घाम लागेको थियो।
ठ्याक्कै घाम
अहिले कपडा धोइसकेपछि घाम साम सब छैन, बादल आइरह बादल।
अहिले बादलै
अब के गर्ने साथीहरू होइन, यस्तै छ। बाँकीको खप्पर जता गयो नि ठक्करै ठक्कर भने यही हो होइन। ल जे जस्तो भए पनि साथीहरू अब यस्तै हो। कपडा सपडा धोइयो। अब भोलि चाहिँ हामी निस्किनेछौँ, काठमाडौँ छोडेर जाँदैछौँ हामी, काठमाडौँ छोडेर जाने हो। अरू पनि धोएर पनि सुकाइयो पनि साथीहरू देख्न सक्नुहुन्छ। ल सुकाइसकेका छौँ हामीले कपडाहरू। यस्तै हो। अब घाम गइहाल्यो होइन, घाम लागेको छैन। अगाडि बिहानसम्म कस्तो मजाको लागिरहेको थियो, अघि धुँदासम्म पनि मजाको लागिरहेको थियो, अहिले चाहिँ
भर्खरै गयो कि घाम। अब तर आउँछ घाम त, उता माथि छ थोरै, तर रुखै
ठ्याक्कै आउँछ होला। अब भोलि बिहान निस्किने भने चाहिँ सुक्छ कि सुक्दैन भन्ने कुरो हो कपडाहरू। अब सुकेन भने चाहिँ तनाव हुन्छ। ल अब हामी चाहिँ भोलि जाँदैछौँ होइन काठमाडौँ छोडेर साथीहरू, केही दिनको लागि, केही महिनाको लागि पनि हुनसक्छ होइन, कुनै केही हप्ताको लागि पनि हुनसक्छ। अब भन्न सकिन्न त्यहाँ गएपछि के हुन्छ कस्तो हुन्छ। अब हिजो चाहिँ अब सबै कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ होइन, जानकारी दिइसकेका छौँ हामीले। अब जे हुनु थियो त्यो भयो जिन्दगीमा होइन, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्ने कुरो हो। अब ठिकै छ, नभएर पनि जिन्दगी बच्यो, सपना बच्यो, रहर बच्यो, पैसा बच्यो, सबै चिज बच्यो होइन। यदि भइदिएको भए जिन्दगी तहस नहस हुन्थ्यो होला होइन। अब के हुन्थ्यो हुन्थ्यो, अब त्यो पछि गएपछि थाहा हुन्थ्यो, भएपछि थाहा हुन्थ्यो। ल ठिकै छ साथीहरू, यस्तै हो। फेरि फेरि अब हामी बाहिर जाँदैछौँ, बाहिर गएपछि सबै भिडियोहरू तपाईँहरूमा आज ल्याउने नै छौँ। कहाँ जानेछौँ, के गर्नेछौँ, कस्तो गर्नेछौँ, सबै देखाउनेछौँ है त। यति भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छौँ। हस् त, नमस्ते, बाई बाई।